माध्यमिक शिक्षा परीक्षा राष्ट्रिय परीक्षा बोर्डले आज कक्षा 10 को एसईको रिजल्ट सार्वजनिक गरेसँगै तपाईले रिजल्ट हेरिसक्नुभयो होला। यसको बारेमा तपाईलाई म थोरै आज जानकारी दिन गइरहेको छु, सुन्नुहोला, तपाईहरुलाई एकदमै काम लाग्ने कुरा हो। सार्वजनिक नतिजा अनुसार 186 जनाले जिपिए 4 4 जिपिए ल्याउनु भएको छ। उहाँहरू सम्पूर्णलाई बधाई भन्न चाहन्छु भने 47.86% विद्यार्थी ग्रेडेड हुन सफल भएका छन्। 47% चाहिँ करिब करिब 47% चाहिँ साथीहरू पास हुनुभएको छ भने बाँकी रहेको 52-53% चाहिँ विद्यार्थीहरू फेल हुनुभएको छ। परीक्षामा सहभागी भएका 4,64,785 जना विद्यार्थीहरूमध्ये 2,42,092 जना विद्यार्थीहरूले मात्रै कक्षा 11 मा भर्ना हुन पाउने भएका छन्। सो परीक्षामा 51.14% विद्यार्थी नन ग्रेडमा परेका छन्। परीक्षामा 221 जना विद्यार्थीहरूको परीक्षा रद्द गरिएको थियो भने हामीलाई यो सम्बन्धी सम्पूर्ण जानकारी बोर्डले जानकारी दियो। परीक्षामा 4,64,758 जना सहभागी भएका थिए। लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार नतिजा प्रकाशन भएको थियो। निर्देशिका अनुसार सैद्धान्तिकतर्फ 35% ल्याउने विद्यार्थीहरू पास हुनुभएको छ। न्यूनतम भने 35% भन्दा कम ल्याउने विद्यार्थीहरूको नन ग्रेड यानि कि एनजी आएको छ। सैद्धान्तिकतर्फ 75 पूर्णाङ्कको परीक्षा हुने विषयमा तपाईँले 35% यानि कि 27 अङ्क ल्याउनु भयो भने तपाईँको प्र्याक्टिकलको मार्क्स जोडेर तपाईँको टोटल मार्क्स बनेको हो। त्यस कारणले गर्दाखेरि ग्रेड वृद्धि परीक्षा नदिई कक्षा 11 मा पढ्न पाउने छैन। अब यसको लागि ग्रेड वृद्धि परीक्षा दिनै पर्छ साथीहरू, एनजी लागेकोले। त्यस कारणले गर्दाखेरि 100 पूर्णाङ्कमा कम्तीमा पनि 37 अङ्क ल्याउनु पर्ने हुन्छ। त्योभन्दा कम अङ्क ल्याउने एनजीमा परेका हुन्। दुई विषयमा एनजी ल्याएका विद्यार्थीहरूले एक महिनापछि हुने पूरक परीक्षामा सामेल हुन पाउने बोर्डले जानकारी दिएको छ भने दुईभन्दा बढी विषय लाग्ने विद्यार्थी साथीहरूको चाहिँ अर्को वर्षको लागि तयारी गर्नुहोला पनि भनेर हामी तपाईँलाई जानकारी दिन चाहन्छौँ। र त्यसै गरी बोर्डले 2072 देखि लेटर ग्रेडिङ पद्धति अनुसार नतिजा सार्वजनिक गर्दै आएको छ। 2078 मा निर्देशिका संशोधन गरेर ग्रेडेड हुन वा माथिल्लो कक्षामा भर्ना हुनका लागि न्यूनतम 35% अङ्क ल्याउनु पर्ने व्यवस्था गरेको छ। गत वर्षसम्म पुरानो पाठ्यक्रमकै आधारमा चाहिँ परीक्षा लिएको थियो भने योपालिबाट चाहिँ संशोधन भएर निर्देशिका लागू भएको हो साथीहरू। त्यस कारणले गर्दाखेरि गत चैत 15 देखि 27 गतेसम्म सञ्चालित परीक्षामा प्रवेशपत्र लिएको भए पनि परीक्षामा करिब 8000 विद्यार्थीहरू अनुपस्थिति रहेको भनेर हामीलाई जानकारी दिनुभएको छ। पास हुने सम्पूर्ण साथीहरूलाई बधाई छ। फेल हुने सम्पूर्ण साथीहरूलाई, एनजी लाग्ने साथीहरूलाई फेरि फर्म भर्न तपाईँहरूलाई म अनुरोध गर्दछु। र दुईभन्दा बढी लाग्ने साथीहरूले चिन्ता नगर्नु होला, हरेस नखानु होला। त्यस कारणले गर्दा फेरि ट्राई गर्नु होला, मजाले पढ्नु होला भन्न चाहन्छु।